अब गुगल क्रोम बेच्नुपर्ने सम्भावना देखिएको छ। अमेरिकी न्याय विभागले सर्वाधिक लोकप्रिय वेब ब्राउजर गुगल क्रोम बिक्री गर्नका लागि दबाब दिने सम्भावना अझै बढेको छ। ब्लुमबर्गको रिपोर्ट अनुसार न्याय विभागले क्रोम ब्राउजर बेच्न गुगलको मातृ कम्पनीलाई दबाब दिनका लागि न्यायाधीशसँग अनुरोध गर्न सक्नेछ। यसबाहेक विभागले आर्टिफिसियल इन्टेलिजेन्स र गुगलको एन्ड्रोइड अपरेटिङ सिस्टमका विषयमा पनि महत्त्वपूर्ण कदम उठाउने सम्भावना रहेको बताइएको छ। साथै न्यायाधीशले गुगलका लागि डेटा लाइसेन्सिङ अनिवार्य गर्ने गरी फैसला गर्न सक्ने आकलन पनि गरिएको छ। यदि उल्लेखित सबै फैसला लिएको खण्डमा यो कुनै पनि प्रविधि कम्पनीको विरुद्धमा उठाइएको सबैभन्दा ठूलो कानुनी कदम हुनेछ। अगस्तमा भएको एक फैसलामा अदालतले गुगलको एकाधिकार विरोधी नियमहरूको उल्लङ्घनमा दोषी ठहर गरेको थियो। आगामी सन् 2025 को अगस्तमा यस विषयमा जिल्ला न्यायाधीशले फैसला गर्न सक्ने सम्भावना रहेको बताइएको छ। त्यसपछि गुगलले यसको विरुद्धमा अपिल गर्न सक्नेछ। गुगलको सर्च तथा विज्ञापन बजारमा आफ्नो एकाधिकारको गलत फाइदा उठाएको ठहर अदालतले गरेको थियो। अदालतले भनेको थियो, सबै साक्ष्य तथा सबुतलाई मध्यनजर तथा विचार गर्दा अदालत यो निष्कर्षमा पुगेको छ कि गुगल एकाधिकारवादी छ र उसले आफ्नो एकाधिकारलाई कायम राख्नका लागि काम गरेको छ। उक्त फैसलापछि न्याय विभागले गुगललाई क्रोम ब्राउजर बिक्री गर्न लगाएको प्रस्ताव तयार गरेको बताइएको छ। जस अनुसार गुगलले अदालत समक्ष गुगल कम्पनीलाई टुक्राउने प्रस्ताव अदालत समक्ष गर्नेछ, जसमा गुगल र गुगल क्रोमलाई छुट्याउनु पर्नेछ। यदि उक्त प्रस्तावलाई अदालतले स्वीकृति दिएमा गुगलले 20 अर्ब डलरमा आफ्नो क्रोम विभाग बेच्नुपर्ने वा छुट्टै कम्पनी खडा गर्नुपर्नेछ। विद्यमान इन्टरनेट ब्राउजरको बजारमा गुगल क्रोमको हिस्सा 65% रहेको छ। दोस्रो स्थानमा रहेको एप्पल सफारीको बजारको हिस्सा 21% रहेको छ। यसैबीच गुगलले एन्ड्रोइड अपरेटिङ सिस्टमको विषयमा पनि कडा फैसलाको सामना गर्नुपर्ने हुन सक्छ। समाचारको अनुसार गुगलले एन्ड्रोइड अपरेटिङ सिस्टमलाई आफ्नो अन्य सेवाबाट अलग राख्नुपर्ने हुन सक्छ। क्रोम गुगलका लागि एक महत्त्वपूर्ण सम्पत्ति हो। यसको माध्यमबाट गुगलले मनङ्गी आम्दानी गर्ने गर्दछ। यसैबीच कम्पनी टुक्राएर गुगल क्रोमलाई बिक्री गर्नुपर्ने अमेरिकी न्याय विभागले प्रस्तावको विषय गुगलले प्रतिक्रिया जनाउँदै विश्वको सबैभन्दा ठूलो र लोकप्रिय वेब ब्राउजर बिक्री गर्नु परेमा त्यसले उपभोक्ता र व्यवसाय दुवैमा असर पार्न सक्ने जनाइएको छ।